The swag.
Yeah. आधी रातसम्म फेसबुकमा केटीलाई गफ चुटे, बिहान 9-10 बजेतिर मात्र जुरुक्क उठे, गए टोइलेटमा अनि तुरुक्क मुते, निन्द्राले छोडेन फेरि आएर सुते। मम्मी आउनुभयो मेरो सिरोक तान्नुभयो, कति सुतिरहन्छस् भनी मलाई ल्याङ ल्याङ हान्नुभयो। अनि एक्कासी मलाई झनक्क रिस उठ्यो, मम्मी सँगसँगै कराउन थाल्छ बाउ सुत्यो, कहिले भेट्थे डाँडो पन्यो अनि कहिले चाहिँ कुच्चो, फेरि बाउको रिसमा पर्यो भने भइन्थ्यो पो ढुट्टो भनी बसे म कुनामा चुपचाप लागेर। भोक लाग्यो मैले खाइदिएँ ममलाई मागेर, पेट भरेपछि गइदिए लुसुक्क भागेर। राति 10 बजे मात्र आउँछु भनी लेटर भित्तामा टाँगेर, थिएन केहीको बाल घरको त्यो ठुलो पर्खाल, सकि नसकी भए पनि गएँ म नागेर। मेरो लाइफ मेरो टाइप गरिदिन्छु हुलदङ्गा, त्यसैले भन्छ मलाई सबैले लफङ्गा। मान्छे राम्रो छु मलाई रिस बढी उठ्ने, दारू हाने बेलामा बाउलाई पनि कुट्ने। मेरो लाइफ मेरो टाइप गरिदिन्छु हुलदङ्गा, त्यसैले भन्छ मलाई सबैले लफङ्गा। मान्छे राम्रो छु मलाई रिस बढी उठ्ने, दारू हाने बेला बाउलाई पनि कुट्ने। बङ खाने मैले ममलाई पैसा मागेपछि आनन्द आयो मलाई, घरबाट भागेपछि स्वयम्भू टकमा गई बसे, जिउ अलि थाकेपछि झन् आयो आनन्द थोरै गाँजा चाखेपछि। मैले खल्तीबाट झिके अनि अनलक गरे फोन, यसो ब्यालेन्स हेरेको त लिइसके रहेछ लोन। ह्या ऱ्याक होला जस्तो भो आजको दिन कस्तो हो, कपडा पनि लाथे मैले हल्का सस्तो मस्तोको, तर बाल थिएन मलाई झिके चुरोट र सलाई। केटी हेर्ने ध्यानमा बस्दो रहेछु फिल्टरपट्टि जलाई, आफ्नो पारा देख्दा आफैलाई हाँस उठ्यो, भएको 10-20 रुपियाँ पनि थियो माग्नेहरूले लुट्यो। अनि भर्याङबाट ओर्लिँदै म तल तल आएँ, च्वाक च्वाक छम्मा देख्दा त्यहाँ म निकै रमाएँ। मैले साइडको चेयरमा बसेँ फेरि अर्को चुरोट सल्काएँ, उतापट्टि एउटा केटी एक्लै सोचे नयाँ गर्लफ्रेन्ड पाएँ। मेरो लाइफ मेरो टाइप गरिदिन्छु हुलदङ्गा, त्यसैले भन्छ मलाई सबैले लफङ्गा। मान्छे राम्रो छु मलाई रिस बढी उठ्ने, दारू हाने बेलामा बाउलाई पनि कुट्ने। मेरो लाइफ मेरो टाइप गरिदिन्छु हुलदङ्गा, त्यसैले भन्छ मलाई सबैले लफङ्गा। मान्छे राम्रो छु रिस बढी उठ्ने, दारू हाने बेलामा बाउलाई पनि कुट्ने। केटीको छेउ अनि हान्न थाले गफ गफ, हान्दा हान्दै बिस्तारै बढ्दै गयो लभ। केटी पनि छिट्टै crazy, maybe she's my Slim Shady, lady baby पनि झ्याप उसले हाना रहेछ ड्रप। तिम्रो नाम के हो भन्ने केटीलाई गफ जोत्दै, आज कुन दिन हो थाहा छ भन्ने उल्टै मलाई सोध्दै, अँ थाहा छैन बेबी भने मैले चाहिँ। केटीले भने तिम्रो र मेरो भेट भयो आज हो भ्यालेन्टाइन। यो भ्यालेन्टाइनमा लिएर गएँ मैले त्यो केटीलाई डेटिङ। हिँड्दा हिँड्दै बिच बाटोमा एउटा माग्नेलाई भेटेँ, त्यो माग्ने देख्दा मलाई निकै दया माया लाग्यो। मैले पैसा दिन मात्र के लागेको थिएँ, त्यो केटी नै भाग्यो। त्यो केटीले के गरेछ या माग्नेले के गरेछ, लास्टमा कुरा बुझ्दा त त्यो केटी त्यही माग्नेकै छोरी पो परेछ। गफ हान्न गएको थिएँ त्यो केटीको फिल्ला, माग्नेको छोरी घुमाएछु उल्टै भयो मेरो बिल्ला। मेरो लाइफ मेरो टाइप गरिदिन्छु हुलदङ्गा, त्यसैले भन्छ मलाई सबैले लफङ्गा। मान्छे राम्रो छु मलाई रिस बढी उठ्ने, दारू खाने बेलामा बाउलाई पनि कुट्ने। मेरो लाइफ मेरो टाइप गरिदिन्छु हुलदङ्गा, त्यसैले भन्छ मलाई सबैले लफङ्गा। मान्छे राम्रो छु मलाई रिस बढी उठ्ने, दारू खाने बेलामा बाउलाई पनि कुट्ने। के त क्या हिरो छस् यार दामी, तेरो बाइक पनि रहेछ अनि गर्लफ्रेन्ड झन् राम्री, घरमा ल्यापटप हातमा आइफोन, रोलेक्स घडी नाइक जुत्ता अरू के चाहियो, लेदरको ज्याकेट भित्र गाँजाको प्याकेट, स्टाइल मार्दै केटीहरूलाई दायाँ बायाँ च्याप्ने, बसन्तपुर क्याफे भित्र तेरो अड्डा रहेछ। आम्मामामा हेर त कति धेरै केटी पट्टा रहेछ। त मान्छे बबाल फालिदिन्छस् ठाउँको ठाउँ 500 हजार, केटाहरूलाई पार्टी हरेक शनिबार राति, यत्रो हड्डी निल्न सक्ने तेरो ठुलो छ घाँटी। केटीहरू लट्ठ देखेर तेरो रूप, केटीहरू लट्ठ देखेर तेरो केटीहरू लट्ठ देखेर तेरो रूप, पुरा स्वैग पारामा कोरियन तेरो लुक, तेरो रूप हेर्दाखेरि केटाहरूलाई हुन्छ टेन्सन। आम्मा कसम ढाँटे होइन त अनमोल केसी भन्दा ह्यान्डसम। त मान्छे बबाल फालिदिन्छस् ठाउँको ठाउँ
500,000।